हेलो साथीहरू, नमस्कार। महिलाको बारेमा त थुप्रै कुराहरू बताइयो। महिलाहरूले चरम सुख प्राप्त गरेको थाहा हुन्छ कि हुँदैन, उनीहरू चरम सुख प्राप्त गर्दा कस्तो गर्छन्, उनीहरूलाई चरम सुख कति मिनटमा हुन्छ, यिनी यिनी थुप्रै कुरा गरियो। तर पुरुषको चरम सुखको बारेमा खासै कुरा गरिएन। त्यसैले गर्दाखेरि चाहिँ पुरुषको चरम सुखको बारेमा कुरा छ। जस्तै पुरुषलाई चरम सुख प्राप्त भएको महिलालाई थाहा हुन्छ कि हुँदैन। विशेष गरी आजको भिडियो चाहिँ यही विषयमा छ। म आफ्नो घर सेरोफेरोमा छु, देख्न सक्नुहुन्छ। अनि डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, सधैँ यही विषयमा बोल्ने अरू विषयमा नबोल्ने भन्ने पनि हुनुहुन्छ। त्यसैले अरूलाई के भन्न चाहेँ भने अरू च्यानल डिस्क्रिप्सनमा छन्, त्यहाँ गएर नि हेर्नुहोस् न म के के कुरामा बोल्छु भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ। अनि कामुक लेखक लैलै युट्युब च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। त्यसैले काम जिज्ञासुका भिडियो हेर्न राम्रो लाग्छ भने मात्रै यो च्यानल हेर्नुहोला, होइन भने चाहिँ यो च्यानल नहेर्नुहोला, किनकि तपाईँहरूले थम्बनेलमै देख्नुहुन्छ के विषयमा बोलेकी छु भनेर। अनि त्यसैले गर्दाखेरि चाहिँ राम्रो लाग्दैन, असजिलो लाग्छ अथवा तपाईँलाई त्यो हेर्न अलि अप्ठ्यारो लाग्छ भने चाहिँ नहेर्नुहोस् भन्दै भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के छ भने पुरुषलाई चरम सुख प्राप्त भएको महिलाले थाहा पाउँछन् कि पाउनन्। महिलाको धेरै जसो थाहा पाउन गाह्रो हुन्छ। महिलाहरू खासै अब त्यस्तो एक त चरम सुख प्राप्त कम मात्राले गर्छन्, किनकि महिलाको लागि लङ टाइम चाहिन्छ चरम सुख प्राप्त गर्न। हिँड्दै कुरा गर्दा थाक्दिरहेछु। अनि महिलालाई चरम सुख प्राप्त गर्न अलि धेरै समय लाग्ने, पुरुषलाई चाहिँ छोटो समय लाग्ने। पुरुषको छोटो समयमै चरम सुख प्राप्त भएपछि निदाइदिने, महिलाले चरम सुख प्राप्त नगर्ने, यस्ता यस्तै कन्डिसन भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ महिलाले चरम सुख प्राप्त यदि गरिहाल्यो भने पनि उसले कस्तो व्यवहार देखाउँछ भन्ने कुरा चाहिँ अलिक फरक हुन्छ। पुरुषहरूको थाहा हुन्छ, पेनिस कडा हुन्छ, पेनिसबाट उनीहरूको वीर्य निस्किन्छ, त्यो बाहिरी हामीले आँखाले देख्न सक्छौँ, हेर्न सक्छौँ अथवा महसुस गर्न सक्छौँ। इरेक्सन उत्तेजित भएर चरम सुख प्राप्त गरिसकेपछि उनीहरूको लिङ्ग लुलो हुन्छ, यिनी यिनी कुराहरू पनि तपाईँहरूले थाहा छ। तर महिलाहरूको चाहिँ त्यस्तो हुँदैन। महिलाहरूले चरम सुख प्राप्त गर्दाखेरि के गर्छन् भन्ने कुरा अलि थाहा पाउन गाह्रो हुन्छ। एउटै आफ्नै पार्टनर छ, अब वर्षौँदेखि सँगै छ भने चाहिँ उसको व्यवहारले तपाईँहरूले चिन्न सक्नुहुन्छ, किनकि धेरै समयमा चाहिँ एकचोटि न एकचोटि उसले चरम सुख प्राप्त गर्दाखेरि चिच्याएको होला, आवाज निकालेको होला। चिच्याउने भन्नाले पुरा ठुलो स्वरले नै एउटा आवाज निकाल्यो होला, एउटा मुटुको धड्कन बढायो होला, खुट्टा तन्कायो होला, शरीरलाई कडा बनायो होला भन्ने कुरा महिलाहरूमा हुन्छ। तर पुरुषले चाहिँ चरम सुख प्राप्त गर्दाखेरि चाहिँ महिलाहरूले थाहा पाउँछन् कि पाउँदैनन् भन्ने विषयमा थियो। महिलाहरूले थाहा पाउँछन्, धेरै मात्रामा महिलाहरूले चाहिँ थाहा पाउँछन् है, धेरै मात्रामा। केही केही महिलाहरू होलान् उनीहरूलाई थाहा नहोला, के हो खै श्रीमानले गर्नुभयो यस्ता यस्तै भयो अनि यस्तो भयो भन्ने सोच्ने। अब कतै कतै त्यस्तो हुनुहुन्छ भने त हुनुहुन्छ होला, हुनुहुन्न भन्न त मिलेन। तर धेरै जसो चाहिँ श्रीमतीहरूले श्रीमानलाई चरम सुख प्राप्त गरेको थाहा पाउँछन्। किन थाहा पाउँछन् भने पहिला पेनिस कडा हुन्छ, लिङ्ग कडा हुन्छ, अनि चरम सुख प्राप्त गर्दाखेरि चाहिँ मेन कुरो चाहिँ उनीहरूको लिङ्गबाट वीर्य झर्छ, वीर्य झरेको देखिसकेका हुन सक्छन्। यदि देखिएन, अँध्यारो छ भने पनि वीर्य झर्ने बित्तिकै पेनिस लुलो हुन थाल्छ, एक क्षणका लागि आराम खोज्न थाल्छ। अनि त्यो गर्दाखेरि चाहिँ लिङ्ग लुलो हुन थाल्छ। अनि त्यस्तो भइसकेपछि भजाइनाभित्र योनिभित्र इन आउट गर्न, भित्र बाहिर गराउन असजिलो हुन्छ। एउटा कुरो त्यो भयो, त्यसरी जान्ने भयो। र अर्को कुरो चरम सुख प्राप्त गर्दाखेरि पुरुषहरूले पनि केही आवाज निकाल्न सक्छन्, माया गर्छु म तिमीलाई भन्न सक्छन्, मजा आयो भन्न सक्छन्, मुटुको गति एकदम बढाएका हुन सक्छन्। अनि एकदमै अरू बेलाभन्दा जति बेला उनीहरू त्यो सेक्स गरिरहेछन् त्यति बेला चाहिँ नर्मल नर्मल, तर जब उनीहरू चरम सुख प्राप्त गरे त्यति बेला चाहिँ उनीहरूको फरक खालको रूप, एकदम आक्रोशित भएको, आक्रोशित भनेको रिसाउनु नै, कुनै कुरा गर्दैछ भने त्यसमा अझै धेरै गरेको, एकदमै बढी मात्रामा गर्न खोजेको, आधी होरी पृथ्वी यताबाट उता पल्ट्योस् केही मतलब छैन भनेर त्यसरी लागेका हुन्छन्। त्यसैले गर्दाखेरि चाहिँ महिलाहरूले आफ्नो पार्टनरलाई चाहिँ चिन्छन्। हुन त पुरुषले पनि आफ्नो अब आफू त्यति बुझेको जानेको सबै उसलाई कता छुँदा के गर्दाखेरि चाहिँ चरम सुख मिल्छ भन्ने थाहा भएकोले चाहिँ महिलाहरू चरम सुख प्राप्त गरेको नि बुझ्छन्, तर पुरुषहरूले चरम सुख प्राप्त गरेको चाहिँ बुझ्न सजिलो हुन्छ भन्ने कुरा यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो छोटो थियो होला, आज भनेको समयमा पनि आएन होला। दिउँसो 2-3 बजीतिर राख्छु म यो च्यानलबाट भिडियो चाहिँ। आज यस्तै यस्तै भयो, यति बेला भए पनि राख्दैछु। अनि भिडियो कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला, केही आफ्ना मनमा केही कुराहरू छन् भने पनि लेख्नु होला। आनन्द छ यतातिर, आफ्नो स्वास्थ्यको ख्याल राख्नु, स्वास्थ्य ठिक छ भने अरू सबै ठिक हुन्छ। ल, अरू च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। बिदा हुन्छु, नमस्कार।